दर्शकवृन्द, यति बेला सरकारले सुकुम्बासी हुँ भनेर कतिपय नक्कली अथवा झुटो विवरण पेश गर्नेलाई पनि कारबाही प्रक्रिया अगाडि बढाउने भएको छ।
यदि कुनै मान्छेले जग्गा प्राप्तिको लागि झुटो बेहोरा पेश गरेमा उसले जग्गा प्राप्त गरिसकेको रहन्छ भनेदेखि 25,000 सम्म जरिवाना हुने व्यवस्था छ। र त्यो झुटो विवरणको कारणबाट जग्गा अथवा चाहिँ सम्पत्ति प्राप्त गर्नुभएको रहेछ भनेदेखि 1 लाखसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै हुने व्यवस्था छ। र अर्को पनि व्यवस्था छ, यस्तो चाहिँ नि सिफारिस गर्ने व्यक्तिलाई पनि, सिफारिस गर्ने अथवा सरजमिन गर्ने व्यवस्थालाई व्यक्तिलाई पनि 25,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ।
काठमाडौँ उपत्यकाभित्र वैशाख 12 गतेपछि जुन सरकारले डोजर चलायो, त्यहाँ भएका विस्थापित जनतामध्ये होल्डिङ सेन्टरमा आएका जनतामध्ये 51 जनाको विभिन्न ठाउँमा जग्गा भेटिएको छ।
हामीले भूमि व्यवस्था तथा अभिलेख विभागको सर्भरबाट चाहिँ नि उहाँहरूको अथवा उहाँहरूको परिवारको नाममा चाहिँ नि नेपाल राज्यभरिको कुनै ठाउँमा जग्गा जमिन भेटिएको हो, सर्भरबाट प्राप्त अभिलेख हो सर। यो
भूमिहीनहरूको नाम गरेर जो व्यक्तिले काठमाडौँमा 4 तला 5 तला महलहरू आदि बनाई त्यो जो सुकुम्बासी व्यक्ति भनेर चाहिँ जो व्यक्तिले चाहिँ कथित व्यक्तिहरू जस्तै कतिपय कथित व्यक्तिहरूले म सुकुम्बासी हुँदै सुकुम्बासी टोलमै घर जग्गा आदि बनाई भाडामा लगाएको अवस्था भेटिएको छ। यो अवस्थाको जो छ, जसको चाहिँ जग्गा छ, जसको विभिन्न रोपनी रोपनीका 25 रोपनी 30 रोपनीसम्मको जग्गा भएका अवस्थाको जो व्यक्ति देखिएको छ, उहाँहरूलाई सबभन्दा पहिला भूमिहीन नागरिकहरूलाई चाहिँ सबभन्दा पहिला व्यवस्थापन गर्नुपर्यो।
हो, व्यवस्थापन
त्यसभन्दा पछाडि चाहिँ कारबाहीको प्रक्रियामा जति 51 52 जना जो नक्कली हुकुमवासीको रूपमा रहेका जति छन् उहाँहरूको लागि चाहिँ कारबाही चाहिँ सरकारले गरोस् भन्ने हामी चाहिँ शुभेच्छा छौँ।
नक्कली भूमि हुकुमवासी भनौँ। सरकारले यही भदौभित्र विभिन्न 8वटा जिल्लाका 500 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारलाई लाल पूर्जा वितरण गर्ने गरी पनि गृह कार्य अगाडि बढाइरहेको छ। भदौभित्रै चाहिँ विभिन्न 8 जिल्लाका 500 भन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारलाई चाहिँ लाल पूर्जा वितरण गर्ने भन्ने खालको कुरा आइरहेको छ। यो तयारी हो?
यो हामी नियमित रूपमा चाहिँ पूर्जा वितरण गर्ने कार्यक्रमहरू राखेका छौँ है। उदयपुर, धनुषा, कैलाली लगायतका विभिन्न जिल्लाहरूमा चाहिँ नि पूर्जा वितरण गर्ने कार्यक्रम रहेको छ। मलाई आशा छ यो सङ्ख्याभन्दा पनि यो अझ बेसी पूर्जा वितरण हुने नै छ।
उसो त पछिल्लो समय सरकारले 77वटै जिल्लाका विभिन्न ठाउँका भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासी जनताहरूको लागि लाल पूर्जा वितरणको कार्य गरिरहेको छ।
मेरो वासुदेव भण्डारी र जति व्यक्तिले उहाँहरूले एउटा चाहिँ अपाङ्ग व्यक्तिलाई 5,000 6,000 भाडा दिएको अवस्था र त्यहाँभित्रै वडाध्यक्ष बनाएको अवस्था, त्यहाँभित्रै नगर प्रमुख बनाएर चाहिँ पैसा उठाएको अवस्था, यो अवस्थाले चाहिँ साँच्चै राज्य चाहिँ यो पहिला जुन एमाले काङ्ग्रेस माओवादीले जुन प्रकारले गरिरहेको राज्य थियो त्यो राज्यप्रति चाहिँ हामी नागरिक आम राम राज्य जुन चलाएका थिए यो राम राज्यको विषयमा चाहिँ हामी जनता असन्तुष्ट भएरै आजको यो अवस्था सिर्जना भएको हो।
हो, राम राज्य
र यो अवस्था आउनुमा पनि अब अहिलेको नयाँ सरकारले नि हिजोको अवस्थालाई पनि मूल्याङ्कन गरेर हिजोको के अवस्था थियो, माओवादी काङ्ग्रेसको के हैसियत भयो र हामी पनि भोलि त्यस्तै पलायन हुन सक्छौँ भन्ने कुरालाई चाहिँ आत्मसात गरी हेक्का राखेर चाहिँ काम र कर्तव्यलाई अगाडि बढाउनका लागि म हार्दिक यस सरकारलाई अनुरोध, विनम्र अनुरोध गर्दछु।
हेक्का राखेर। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाइसकेपछि त्यहाँबाट विस्थापित भएर होल्डिङ सेन्टरमा पुगेका अथवा वास्तविक सुकुम्बासी पहिचान गर्दै उनीहरूलाई पहिलोचोटि सबैभन्दा अगाडि लाल पूर्जा दिने गरी सरकारले प्रक्रिया अगाडि बढाइरहेको छ। त्यहाँ भएका 100 भन्दा बढी जनताहरूको घर परिवारको चाहिँ वास्तविक रूपमा उनीहरू लाल पूर्जा पाउन योग्य हुन्, यिनीहरू वास्तविक सुकुम्बासी हुन् भनेर सम्बन्धित निकायमा सम्बन्धित जिल्लामा विवरण पठाइसकेको अवस्था छ। तर अलिक चासो मान्छेलाई चाहिँ काठमाडौँभित्र जुन डोजर चल्यो खोला किनारका तिनीहरूको हकमा चाहिँ कहिले लाल पूर्जा दिने भन्ने कुरा पनि छ।
काठमाडौँको सवालमा हामीले चाहिँ नि जग्गा प्राप्तिकै लागि उहाँहरूको स्थायी ठेगाना भएको ठाउँमा हामीले चाहिँ नि केही फाइलहरू चाहिँ पठाइसकेका छौँ। सम्बन्धित जिल्ला समितिबाट पालिकामा पठाएर त्यो प्रक्रिया अगाडि बढिसकेको अवस्था हो।
दर्शकवृन्द, यति बेला हामी ताहाचल स्थित भूमि समस्या समाधान समितिमा रहेका छौँ। हामीसँग यस समितिका सदस्य जो हुनुहुन्छ तथा प्रवक्ता हुनुहुन्छ अमिर प्रसाद नेउपाने सर। नमस्ते सर।
हजुर नमस्ते सर, नमस्ते।
हजुर, अहिले हामीले पछिल्लो समय सुनेअनुसार अब विशेष गरी चाहिँ बागमती किनार भनौँ अथवा काठमाडौँ उपत्यकाका खोला किनारबाट उठाएका सुकुम्बासी मध्ये 51 जनाको चाहिँ जग्गा भेटियो भन्ने कुरा आएको छ।
हजुर,
यो खास कतिको सत्य हो?
हामीले भूमि व्यवस्था तथा अभिलेख विभागको सर्भरबाट चाहिँ नि उहाँहरूको अथवा उहाँहरूको परिवारको नाममा चाहिँ नि नेपाल राज्यभरिको कुनै ठाउँमा जग्गा जमिन भेटिएको हो, सर्भरबाट प्राप्त अभिलेख हो सर यो।
ए, जस्तो सर्भरबाट भेटियो अथवा सरकारको अभिलेखमा भेटियो, कहिलेकाहीँ फिल्डमा र अभिलेखमा त फरक पर्न सक्ला है सर, कि के हुन्छ?
हजुर हजुर, यदि सरकारवालाई फरक परेको लाग्यो भने सम्बन्धित जिल्लाको मालपोत कार्यालयमा गएर श्रेष्ठबाट चाहिँ नि त्यसलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ र यदि फरक परेको भएदेखि उहाँहरूले नै के अरे अभिलेखमा सच्याइदिनुहुन्छ, सर्भरको डाटामा सच्याइदिनुहुन्छ।
ए, अब जसरी तपाईँहरूले अभिलेखमा रेकर्डमा भेट्नुभयो विभिन्न सुकुम्बासी भनियो, तर पनि उनीहरूको जग्गा भेटियो भनिसकेपछि हामीलाई थापाथलीमा एकजना सुकुम्बासी जो चाहिँ हामीले पनि समाचार बनायौँ, उहाँको झन्डै धेरै रोपनी जग्गा धादिङमा छ भन्ने हामीले विवरण फेला पार्यौँ। तर उहाँले फिल्डमा के भन्नुभयो भने, सर कागजी प्रक्रियामा छ, मसँग लाल पूर्जा पनि छ, तर फिल्डमा चाहिँ खोलाले स्वाट्टै लगिदियो, छैन अहिले, हेर्नै जाउँ भन्नुहुन्थ्यो क्या। यस्तो केसमा के हुन्छ?
यो सम्बन्धमा उहाँहरूले चाहिँ यदि त्यो सत्य हो भने लगत के मालपोतमा गएर लगत कट्टा गर्नुपर्छ। लगत कट्टा गरिसकेपछि उहाँहरूको नेपाल राज्यभरि कहीँ पनि जग्गा भएको देखिँदैन। त्यो पछि मात्रै उहाँहरू चाहिँ सुकुम्बासीको नाममा सुकुम्बासीको हैसियत कायम हुन्छ उहाँहरूको। पहिला लगत कट्टा गर्नुपर्छ।
जुन खोला किनारबाट हटाइएका वा सुकुम्बासी जति बस्तीहरू थिए ती बस्तीहरूलाई चाहिँ सर्वप्रथम सरकारले पहिलो प्राथमिकता दिएर यो कदम अझै तीव्र गतिमा बढेर सबभन्दा पहिलो प्राथमिकता भूमिहीनको चाहिँ गर्नुपर्छ र भूमिहीनलाई चाहिँ महत्त्व दिनुपर्छ र भूमिहीनको चाहिँ प्राथमिकता सबभन्दा पहिलो प्राथमिकता भूमिहीनलाई रहनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो। अहिले भूमि व्यवस्थापन मन्त्री प्रतिमा रावलले जुन काम गरिरहनु भएको छ, उहाँले एकदम तीव्र स्पिडमा अहिले हामीले देखेको वास्तवमा हो नेपालमा चाहिँ राज्य सत्ता छ भन्ने चाहिँ जुन अनुभूति वा महसुस चाहिँ वास्तवमा भन्ने भने प्रतिमा रावलबाट चाहिँ गरिरहेको कामलाई चाहिँ हामी एउटा जनताको आम सर्वसाधारण नागरिकको हैसियतले नागरिकको पक्षबाट हामीले हेर्दै गर्दा, अवलोकन गर्दै गर्दा अहिलेको अवस्थामा चाहिँ साँच्चै हो प्रतिमा रावलले जुन सामान्य प्रशासन मन्त्रालयमा जुन काम गर्नुभएको छ त्यो चाहिँ अत्यन्त सराहनीय छ। उहाँ चाहिँ मलाई लाग्छ यस कार्यकालको सफल व्यक्ति उहाँ हो भन्ने हामीले चाहिँ आभास गरिरहेका छौँ।
हामीले सुनेअनुसार सुकुम्बासीको नाममा हुकुम्बासी भेटियो भने चाहिँ कारबाही पनि प्रक्रिया अगाडि बढाउने भन्ने सुनिन्छ। त्यो सरकारले गर्ने कारबाही हो कि ऐनमै केही व्यवस्था हुन्छ सर?
यो सन्दर्भमा सर मैले भन्नै पर्दा यो समितिले सुकुम्बासी र पहिलो कुरा त सुकुम्बासी र हुकुम्बासी चिन्दैन सर है, कानुनमा भएको व्यवस्था मात्रै चिन्छ। मैले चाहिँ नि तपाईँलाई कानुनमा भएको व्यवस्था चाहिँ नि पढेर सुनाउँछु। भूमि सम्बन्धी के अरे ऐनको चाहिँ नि यो 52 घमा चाहिँ नि सजायको व्यवस्था पनि छ।
हजुर।
यदि कुनै मान्छेले झुटो व्यवहार जग्गा प्राप्तिको लागि झुटो व्यवहार पेस गरेमा उसले जग्गा प्राप्त गरिसकेको रहन्छ भनेदेखि 25,000 सम्म जरिवाना हुने व्यवस्था छ। र त्यो झुटो विवरणको कारणबाट उहाँहरूले जग्गा प्राप्त गर्नु, जग्गा अथवा चाहिँ सम्पत्ति घर सम्पत्ति प्राप्त गर्नुभएको रहेछ भनेदेखि 1 लाखसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै हुने व्यवस्था छ। र अर्को पनि व्यवस्था छ, यस्तो चाहिँ नि सिफारिस गर्ने व्यक्तिलाई पनि, सिफारिस गर्ने अथवा सरजमिन गर्ने व्यवस्थालाई व्यक्तिलाई पनि 25,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ, ऐनमै व्यवस्था छ यो।
ए, ऐनमा छ है सर। यो कुरा गरिरहँदाखेरि भूमि समस्या, भूमि सम्बन्धी ऐन भन्नुभयो यहाँले।
हजुर, भूमि सम्बन्धी ऐन, हजुर को भूमि सम्बन्धी ऐनको 52 घमा व्यवस्था छ।
ए,
52 घको क ख र गमा यो व्यवस्था छ।
यो अवस्थामा बिचबिचमा डेलिगेसन यहाँहरू समक्ष केही आफ्ना जिज्ञासाहरूको लागि पक्कै पनि सुकुम्बासीहरू विशेष गरी चाहिँ काठमाडौँबाट अस्ति जुन डोजरबाट प्रभावित भएका होल्डिङ सेन्टरमा भएका केही सायद आउनुभएको होला, उहाँहरूले कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ सर?
नियमित रूपमा जस्तो डेलिगेसनहरू आउनुहुन्छ, समस्या लिएर आउनुहुन्छ र हामीले के अरे कानुनमा भएको व्यवस्था सम्बन्धी उहाँहरूलाई चाहिँ नि उहाँहरूको समस्यालाई हामीले समाधान गर्ने प्रयास पनि गरिरहेका छौँ। आजै पनि केही व्यक्तिहरू के भन्दै हुनुहुन्थ्यो भने हामीसित चाहिँ नि नेपाल राज्यभरि कहीँ पनि जग्गा छैन, तर चाहिँ नि के अरे हाम्रो नाममा चाहिँ जग्गा भएको चाहिँ नि के अरे जग्गा भएको देखियो, के गर्ने सर, यस्तोमा के गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ नि हामीसित चाहिँ नि बुझ्न आउनुभएको थियो। हामीले भने यो भनेको हामीले चाहिँ नि यो मालपोत विभागको सेन्ट्रल सर्भरको डाटा हो। यदि के अरे कोही मान्छेले चाहिँ नि के अरे जग्गा चाहिँ नि ट्रान्जेक्सन गर्यो होइन, के अरे श्रेष्ठबाट चाहिँ नि दाखिल खारेज भयो अथवा ट्रान्जेक्सन भयो र सर्भरमा अपडेट नभएको, सेन्ट्रल डाटाबेसमा अपडेट नभएको भए त्यस्ता विवरण देखिन सक्छ है। फेरि पनि गएर तपाईँहरूलाई शङ्का लाग्छ भने फेरि पनि गएर सर्भरमा गएर हेर्नुहोस्, नेपाल राज्यभरि कुन ठाउँमा कति नम्बरको किता कसको नाममा छ हेर्नुहोस्। र यदि चाहिँ नि त्यो तपाईँहरूलाई त्यो विवरण लिइसकेपछि सम्बन्धित जिल्लामा को श्रेष्ठ गएर चाहिँ नि तपाईँहरू कन्फर्म गर्न सक्नुहुन्छ भनेर चाहिँ नि हामीले उहाँहरूको जिज्ञासालाई समाधान गर्ने प्रयास गऱ्यौँ।
अब अहिले पछिल्लो समय चाहिँ यहाँहरूको भूमि समस्या समाधान समितिको स्पिड के छ, के कस्तो छ सर?
के अरे हामीले चाहिँ नि यो बर्खा सिजन पनि भएको हुनाले यो चाहिँ नि डाटा प्रविष्टि नभएको चाहिँ नि के अरे पालिकाहरूमा डाटा प्रविष्टि गराउने, प्रविष्टि भएको ठाउँमा चाहिँ प्रमाणीकरण गर्ने र यो एक किसिमले चाहिँ प्रमाणीकरण गर्न पायौँ भनेदेखि हामीले नेपाल राज्यभरि वास्तविक रूपमा कति चाहिँ के अरे अवस्थित बसोबासी कतिजना हुनुहुन्छ, भूमिहीन दलित कतिजना हुनुहुन्छ र सुकुम्बासी कति परिवार हुनुहुन्छ भन्ने कुरो डाटाबेस चाहिँ डाटा क्लियर हुन्छ। त्यो भइसकेपछि राज्यलाई व्यवस्थापन गर्न पनि सजिलो हुने हिसाबले पनि हामीले 1-2 महिना भित्रमा यो डाटालाई चाहिँ क्लियर गर्ने लक्ष्य राखेका छौँ। त्यसबाहेक हाम्रो नियमित रूपमा नापनक्सा सम्पन्न भएका, केही निर्णय हुन बाँकी रहेका, पूर्जा वितरण गर्न बाँकी रहेका लगायतका चाहिँ पूर्जा वितरण हुने काम गर्ने काम पनि गरि नै राखेका छौँ।
हजुर, अब काठमाडौँ उपत्यकाभित्रका विभिन्न खोला किनारमा जसरी सरकारले डोजर चलायो र त्यहाँको अव्यवस्थित बसोबासहरूलाई उठायो, त्यहाँ वास्तविक सुकुम्बासीहरू के कति छन्, छँदैछन्, यहाँहरूले निर्कुल गर्दै हुनुहुन्छ। धेरै मात्रामा हडपिएको, अतिक्रमण गर्ने, कतिपय भाडा उठाउनेहरू पनि थिए। यद्यपि त्यहाँ दुखी गरिबहरू पनि थिए, अपाङ्गता भएकाहरू पनि थिए, बालबालिका, वृद्ध वृद्धाहरू, गर्भवती, सुत्केरीहरू, दीर्घरोगीहरू पनि थिए, होइन? कतिपय व्हिलचेयरमा बस्नेहरू पनि थिए। उनीहरू स्वयं पनि यहाँ आउँछन् होला अथवा कतिपय आफ्नो आवाज राखिरहेका होलान्, केही नहुने पनि होलान्। के हुन्छ सर, राज्यसँग चाहिँ मन हुन्छ कि हुँदैन, करुणा हुन्छ हुँदैन?
के अरे राज्यसित मन पनि हुन्छ, करुणा पनि हुन्छ, फेरि पनि राज्यले कानुनको आधारमा चाहिँ शासन सत्ता सञ्चालन गर्ने र के अरे यो चाहिँ जनताहरूलाई अप्ठ्यारो परेको कानुनहरू नियमसङ्गत ढङ्गले चाहिँ नि एउटा विधि संशोधन गर्ने, ऐन बनाउने त्यो रूपमा अगाडि बढ्छ। खास गरिकन जुन तपाईँले भन्नुभयो महिला के अरे बालबालिका अपाङ्गहरू, यो गर्नको लागि के अरे हाम्रो महिला मन्त्रालय पनि छ। महिला मन्त्रालय अन्तर्गत पनि सोसियल सेक्युरिटी अन्तर्गत के अरे विभिन्न कार्यक्रमहरू अगाडि बढ्न सक्छ। मानव केही चाहिँ नि मानव सेवा आश्रममा पनि केही चाहिँ व्यक्तिहरू यस्तै चाहिँ नि अशक्त व्यक्तिहरूको व्यवस्था पनि भइराखेको पनि हो र राज्यले त्यहाँ पनि केही सम्बोधन गरिराखेको अवस्था हो।
हजुर, यो भइरहँदाखेरिको अवस्थामा चाहिँ यहाँहरूले आफ्नो गतिशीलता त अगाडि बढाउनु भएको छ। प्रत्यक्ष मन्त्रालय भनौँ, अहिले भूमि व्यवस्था सहकारी धेरै मर्ज भएको छ, यो नाम मैले कतिपय मिस्टेक गरौँला, यद्यपि भूमि सङ्घीय मामिला मन्त्रालय भयो लगायत सरकारी निकायबाट चाहिँ तपाईँहरूसँग टेबल टक कतिको भइरहेको छ?
के अरे हामी चाहिँ के अरे हाम्रो तालुक मन्त्रालयसित नियमित रूपमै हामी सम्पर्कमा छौँ। हामीले चाहिँ नि हामीले के अरे गरेका भइराखेका हाम्रो कार्ययोजना सम्बन्धी चाहिँ नियमित रूपमा हामी ब्रिफिङ गरिराखेका छौँ र निर्देशन पनि प्राप्त भइराखेकै छ। के अरे उहाँहरूले छिटोभन्दा छिटो काम अगाडि बढाउन र तपाईँहरूले के अरे हामीले तोकेकै समयभित्रमा यो समस्या समाधान गर्नको लागि उहाँहरूले विशेष निर्देशन पनि दिइराख्नु भएको छ र त्यो अनुसार हामीले काम पनि अगाडि बढाइराखेको छौँ।
हजुर, लगभग अन्तिम प्रश्न मेरो सर, यो डेलिगेसनमा आउने कतिपय सुकुम्बासी अथवा होल्डिङ सेन्टरमा बसेका जनताहरू जो आउनुहुन्छ, उहाँहरूको कुरा सुनिसकेपछि त्यसलाई तपाईँहरूले कार्य सम्पादन गर्दाखेरि त्यसलाई अझ परिष्कृत गर्न उहाँहरूको डेलिगेसनले सहयोग पुग्छ कि या एउटा कानले सुन्ने अर्को कानले उडाउने के छ?
हजुर, के हामीले यो एउटा कानले सुने अर्को कानले उडाउने काम त कहिले पनि गर्दैनौँ। हामीहरू उहाँहरूको के अरे समस्या सुन्छौँ र उहाँहरू कानुन रूपमा अस्पष्ट हुनुभएको रहेछ भने उहाँहरूलाई चाहिँ हामीले कानुन रूपमा स्पष्ट पार्ने प्रयास गर्छौँ र तपाईँहरूले यो प्रक्रियाबाट अगाडि के अरे जानुभयो भने तपाईँहरूको समस्या छिटो समाधान हुन्छ भनेर हामीले मार्गनिर्देशन पनि गर्छौँ उहाँहरूलाई।
चित्त बुझाएर पठाउनुहुन्छ।
हजुर, चित्त बुझाएर पठाउँछौँ।
हो, भनेपछि लाल पूर्जा वितरणका कुरा, तयारीका कुरा र यो चाहिँ लाल पूर्जा पाउन योग्य हो भनेर पहिचान गर्ने कुरामा तपाईँहरू रफ्तारमा हुनुहुन्छ, अल्पविराम पूर्णविराम छैन।
हजुर, छैन, के अरे बिल्कुलै छैन। के अरे हामीले के अरे हाम्रो काम के कार्ययोजना अनुसार अगाडि बढाइराखेका छौँ।
हवस्, धन्यवाद सर समय सुन्नको लागि।
हवस्, धन्यवाद सर।